आजको यात्रा चाहिँ इलाममा अवस्थित के अरे यसको नाम भाले ढुङ्गाको यात्रा चाहिँ घुम्नको लागि हामी दुईजना आएको छौँ आज। ओ यहाँ चाहिँ यसो जङ्गलतिर यसो गर्मी पनि ज्यादा भइरहेछ, यसो हावा खानुलाई। भिडियो त धेरै आइसकेको छ र पनि मेरो तर्फबाट चाहिँ पहिलोचोटि हो, यसो हेरेर साथ सपोर्ट गरिदिनु होला होइन भन्दै अब म पछाडिको भागहरू देखाउनतिर लागेँ।
आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै।
यो चाहिँ विशाल ढुङ्गाको मुनिबाट चाहिँ भालु ढुङ्गा भनेको यसैले होला होइन, यसमा पनि एउटा गतिलो किंवदन्ती होला। अब यो यहाँबाट यता जाने ठाउँ रहेछ एउटा। अब यहाँबाट यता गएर हामी यताबाट घुम्दै आउने हो।
बाहिर भएर यहाँबाट त उहाँ परबाट टुङ्गिन्छ अनि फेरि यतै आउनुपर्छ।
ल घुम्नको लागि एकदम गर्मीको मौसममा घुम्नको लागि रमाइलो छ। अब भालु ढुङ्गा भनेर चाहिँ यसैलाई भनेको होला खासमा। यहाँ चाहिँ एउटा भालुको नक्सा बनाइदिएको रहेछ, मूर्ति। यो मुनि पस्ने चेष्टा चाहिँ नगर, म पस्न चाहन्थेँ। यहाँ पहिला भालु लुक्थ्यो होला जस्तो लाग्यो मलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पाइला जस्तो रहेछ। यो के को पाइला अरे? यो चाहिँ एउटा किंवदन्ती अनुसार यो चाहिँ सत्ययुगमा शिवजीले टेक्नु भएको पाइला भन्दो रहेछ होइन। अब यो चाहिँ हो कि होइन, कहाँसम्मको सत्यता हो, तर यहाँ चाहिँ ठ्याक्कै यो पाइला जस्तै देखिन्छ। म हेर्न जाँदैछु यहाँ चाहिँ केही होला। यसको चाहिँ यहाँसम्म आएर यो चाहिँ खत्रै गुफा रहेछ कि हो। यहाँ डरलाग्दो दुलो रहेछ ढुङ्गाको चेपमा। यहाँ चाहिँ यति आउने यति हेर्ने फर्किहाल्ने रहेछ खासमा। यहाँदेखि उता त छैन होला।
मायाले बोलेको बोली मिठो भो,
सत्य त्यो ढुङ्गाबाट चाहिँ ठ्याक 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 यो सिँढीबाट आएपछि चाहिँ यहाँ अगाडि चाहिँ शिवजीको मूर्ति राख्नु भएको रहेछ एउटा। भोलेनाथले रक्षा गरून् है त। यो चाहिँ यसको पालन गर्नुपर्ने नियमहरू लेखेको रहेछ नगरपालिकाले। यस प्रतिमामा चढ्ने, चढेर टेकेर फोटो खिच्ने, साथै चिलाउने गाडी, पुरै रुखै रुख रहेछ चिलाउने गाडी। त्यही भएर एकदम शीतल छ जङ्गल गाडीभित्र, शीतल। यहाँ माथि चाहिँ मृग राखेको रहेछ हौ। यहाँ चाहिँ मृग चढ्दै गरेको देख्नुहुन्छ यी। यहाँनिर हावाई घर बस्नको लागि जङ्गलभित्र। तपाईँहरू चाहिँ यहाँभित्र बसेर हावाको मनोरञ्जन लिन सक्नुहुनेछ। वन जङ्गल चाहिँ एकदम होइन स्वच्छ वातावरण। यहाँ मृग चरिरहेछ। त्यहाँ चाहिँ एउटा पाठा पनि रहेछ क्या यसको। यो भाले ढुङ्गामा चाहिँ विशेष आइसकेपछि त्यहाँ शिवजीको पाइला देखिँदछ ढुङ्गामा। त्यहाँदेखि अलिक तलतिर झरेपछि यस्तै हावाई घरहरू बसेर गफ गर्ने ठाउँको लागि एकदम राम्रो बनाइदिएको रहेछ। खासमा चाहिँ यो चाहिँ अलिक बिग्रिसकेछ, मर्मत गर्ने बेला भएर चाहिँ यो चाहिँ काठको बाङ्गोटिङ्गो। त्यहाँ चाहिँ हावा घर रहेछ फलामको। अझै पनि केही मर्मतहरू गरेदेखि यो ठाउँ धेरै राम्रो हुनेवाला देखियो। एकदम गर्मी भएको बेला चाहिँ यसो शीतल खानुको हावा खानुको लागि चाहिँ यो ठाउँ चाहिँ।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
ठ्याक्कै यो चाहिँ गिद्ध गडुलले सर्प लगाएको बनाइरहेको, यो सिमेन्टको होइन काठको रहेछ।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
यहाँसम्म आएपछि चाहिँ एउटा यहाँ चाहिँ गौतम बुद्धको प्रतिबिम्ब देखियो।
मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
झरी परेको पल तिमीलाई ओत्लाउन
यो चाहिँ एउटा गौतम बुद्धको मूर्ति राखेको रहेछ।
तिमीसँगै म
ट्याक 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 सिँढी ठ्याक्कसँगले।
तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै
ईलामको भाले ढुङ्गा घुम्न चाहिँ नबिर्सिनु होला। इलाम आउँदाखेरि एकदमै रमाइलो ठाउँ। उतातिर घुमेर आएपछि विश्राम गर्ने ठाउँ, यहाँ शीतलसँग बस्ने ठाउँ व्यवस्थित तरिकाले राखिदिएको छ यहाँनिर। यहाँबाट तपाईँहरू सेल्फी खिच्न सक्नुहुन्छ। यहाँनिर एकदमै राम्रो बनाइदिएको रहेछ यो लभको चिन्ह। बेन्टम प्रजातिको कुखुरा यहाँ लेखेको छ है। त्यो मैले चाहिँ आफै जानेर भनेको होइन, यहाँनिर लेखेको रहेछ है। यो नजरको परी हो।
सधैँ जित मात्र, हार पनि त सहनुपर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनुपर्छ।
एकदम ठाउँ यो ईलामको। अस्ति भाले ढुङ्गा घुम्न आएको थिएँ र भाले ढुङ्गा पनि घुमिसक्यो। म चाहिँ यहाँबाट रुम लाग्दैछु होइन, घुमिसकेँ। कोही तपाईँहरूलाई पनि यहाँ इलाम आउनुभयो भने अवश्य यो ठाउँ घुम्न आउनु होला। एकदम टिकट पनि सस्तो छ, 20 रुपियाँ मात्रै हो यहाँको, यहाँ घुमेको होइन। मेरो यो छोटो भ्लगलाई चाहिँ यतैतिर घोप्टाउनु पर्ने हुन्छ। अब के गर्नु त, घोप्टाउनै पर्ने हुन्छ होइन।
खत्म, bye bye, tata, good bye, गया।